नमस्ते गाइस, welcome Amrit Kandel and एके भ्लगमा स्वागत छ। म चाहिँ सानोतिनो भ्लग बनाउँदै आज चाहिँ यसो कम्पनीबाट थोरै बाहिर निक्लेर चाहिँ यहाँ चाहिँ कस्तो छ त भन्ने, यो एउटा हाम्रो नजिकैको अर्को कम्पनी छ। यो कम्पनी आएको हामी 2 वर्ष हुन लागिसक्यो होइन, तर कम्पनी खोल्छ भन्छ, खोल्दै खोल्दैन, खै कहिले कहिले सफा गर्छ, कहिले के गर्छ। अन्त यो कम्पनी चाहिँ खुलेको छैन। हाम्रो कम्पनी चाहिँ यो पछाडिको यो कम्पनी हो, सिसा कम्पनी हो। यो चाहिँ लास्टै बिजी हुन्छ, काम चाहिँ लास्ट धेरै छ। आज चाहिँ मेरो काम छैन, त्यसैले म चाहिँ टक्क भएर बाहिर वातावरण हाम्रो कम्पनीदेखि यताउता के देखिन्छ त भनेर म हेर्दैछु कस्तो छ। Let's see, हेर्दै गर्नु। म चाहिँ देखाउँदैछु कस्तो कस्तो छ यहाँको माहौल। मलाई चाहिँ यहाँ जहिले मैले भिडियो टिकटकमा भिडियो बनाउने ठाउँ चाहिँ यही मात्रै हो। म यहाँभन्दा अन्त गएको पनि छैन। आज चाहिँ जाँदैछु, निस्किँदैछु बाहिरतिर, कस्तो हुन्छ हेर्दै गरौँ। यहाँ चाहिँ यो पाइपहरू के भन्छ, एलम्बरको काम भन्छ क्या नेपालमा, त्यो कम्पनी रहेछ। म चाहिँ यो कम्पनी त देखेको थिएँ, खासै याद थिएन। पाइपहरू, होम पाइपहरू धेरै रहेछन्। त्यसपछि चाहिँ यहाँबाट चाहिँ पुरै कुरो सेम उही नेपालको जस्तो। यहाँबाट थोरै माथितिर यो कम्पनी चाहिँ आज चाहिँ खुलेको रहेछ। गाडीहरू टन्न छन्। कम्पनी के भन्ने, यहाँ कम्पनीको नाम लोगोसहित नाम छ। यो कम्पनी चाहिँ आज खुलेको रहेछ। हाम्रो कम्पनी पनि 5 जनाको काम छ, सबैको काम छैन। त्यसैले म चाहिँ सानो भिडियो भ्लग त्यहाँ माथिसम्म जाऊँ के कस्तो रहेछ। यहाँ चाहिँ कोरियनहरू बितेपछि वा मरेपछि चाहिँ गाड्ने चलन छ अरे। त्यो गाड्ने ठाउँमा एक्लै डर त मनमा डर लाग्छ, तर पनि जाऊँ न यहाँबाट जङ्गल थोरै जङ्गल कस्तो छ त, के के देखिन्छ यहाँबाट टक्क माथि गएर चाहिँ यहाँबाट यो कम्पनी चाहिँ मस्त।
Oh my God!
अहिले दिउँसोको कति बज्यो? दिउँसोको 11 बज्यो। 11 बजेपछि आज चाहिँ वेडनेसडे, बुधबार रहेछ, 11 बज्यो।
Okay.
यहाँ चाहिँ अब मान्छेहरू बितेको मान्छेहरू यहाँ ल्याएर चियान बनाउँछन् रे। चियान चाहिँ कस्तो रहेछ त भनेर कम्पनी नजिकै हेर्न आएको। मलाई चाहिँ डर लाग्छ होइन एकदम के, तर यहाँ चाहिँ त्यस्तो मतलब हुँदैन। तर भन्न चाहिँ कोरियन भोटेले भन्छ, एउटा भोटेले, ए म एक दिन त्यहाँ माथितिर गएको थिएँ, लास्ट डर लाग्यो कणेल, त्यहाँ कहिले नगएस्, त्यहाँ नगएस् बिरामी भइन्छ यताउता भन्थ्यो। त्यहाँ म पनि थोरै डराइ डराइ भए पनि रहेछ साँच्चीकै। यहाँ चियानै चियानहरू रहेछ। यहाँ चाहिँ सिलामहरू के के लगाउँदो रहेछ, काटेर रहेछ। यो डल्लो डल्लो छ नि पुरै, यो चियानहरू रहेछ क्या। यहाँ मान्छेहरू बितेपछि गाडेको 1 2 3 4 5वटा चाहिँ यहाँ रहेछ। त्यसपछि चाहिँ यहाँ पनि यता पनि रहेछ। यो चाहिँ सबै चियानहरू के, अहिले चाहिँ घाँसहरू के के पलाएर यहाँ टन्नै चियानै चियान रहेछ क्या। यस्तो पुरै जङ्गल छ, जङ्गलमा यस्तो मस्तले वरिपरि यस्तो बनाएर देख्न सक्नुहुन्छ। यता चाहिँ यहाँ चाहिँ यो के लगाउँछ, सिलाम लगाएको छ। थोरै मनमा डर डर लाग्दो रहेछ। यहाँ चाहिँ यस्तो दामी के चियान पनि कस्तो व्यवस्थित तरिकाले बनाउँछ। यहाँ चाहिँ यस्तो बनाएर राखेको छ। यस्तो एउटा दुईवटा तिन चारवटा यहाँ रहेछ नि। यहाँ चाहिँ के के लेखेको छ होइन, यस्तो लेखेर बनाएको छ। माथि माथि धेरै नै रहेछ नि, यस्तो सफा गरेर राख्छ क्या। यहाँ चाहिँ यहाँबाट चाहिँ तल चाहिँ यो तल्लो कम्पनी भयो, त्यहाँभन्दा तलतिर चाहिँ हाम्रो कम्पनी छ। उही डर पो लाग्छ त हौ। घाम चाहिँ लागेन, घाम चाहिँ आनन्दको लाग्दो रहेछ कि यो ठाउँमा चाहिँ मजाले पारिला घामहरू लाग्दो रहेछ। म चाहिँ यसो निस्केको थिएँ, घाम चाहिँ राम्रोसँग लाग्दै थियो। चियानै चियानहरू यता यो सबै डल्लै डल्लाहरू चियान रहेछ। यता नि यो सब चियान कस्तो राम्रोसँग लगाएको छ। यहाँ चाहिँ खेती सिलाम लगाउँदो रहेछ। ओह मनमा हल्का हल्का डर चाहिँ लाग्दो रहेछ ल, चियान भनेपछि त्यसै डर लाग्ने। तर यहाँ चाहिँ चाडपर्व परेपछि त्यस्तै मरेको दिन तिथिहरू सम्झेर चाहिँ यहाँ आएर चाहिँ के फलफुलहरू पूजासुजा गर्ने सेम त्यस्तो चलन हुँदो रहेछ क्या यहाँ पनि। जस्तै सलनालको बेलाको के के को बेला आउँछ न, एक दुईचोटि हामीले देखेको थियौँ। यो चाहिँ जङ्गलै जङ्गल छ, यता उता चाहिँ कम्पनी एरिया मात्रै हो सबै। हे यति नै हो अब चाहिँ।
Subscribe to my channel.